नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिसँगै सुरुवात गरौँ आजका प्रस्तुतिहरू।
काठमाडौँ महानगरपालिका 18 वडा कार्यालयले नेपाल सरकारबाट हरेक 4 महिनामा वितरण हुने सामाजिक सुरक्षा भत्ता बुधबार वितरण गरेको छ। वडा कार्यालयका अनुसार वृद्ध भत्ता वर्षमा 3 किस्ता गरेर हरेक 4-4 महिनामा वितरण हुँदै आएको छ। ज्येष्ठ नागरिकको सहजताका निम्ति वडा कार्यालयमै बैंकका कर्मचारीहरूलाई उपस्थित गराई भत्ता वितरण गरिएको 18 वडाका वडा अध्यक्ष नोछेकाजी महर्जनको भनाइरहेको छ।
चौमासिक रूपमा हामीलाई केन्द्रबाट प्राप्त हुने अथवा चाहिँ सरकारको तर्फबाट प्राप्त हुने अब हिजो विगत 51 सालदेखिको निरन्तरताको रूपमा 100 रुपियाँदेखि सुरु गरेको यो रकम भत्ता अहिले सामाजिक सुरक्षाको नाममा चाहिँ 2000 पुगेको छ। त्यो चौमासिक रूपमा चाहिँ वितरण गर्दै आइरहेकोमा यो अब दोस्रो चौमासिक चाहिँ हामी वितरण गर्दैछौँ।
सो अवसरमा अपाङ्ग 8 जना, एकल महिला 172 जना र ज्येष्ठ नागरिक 248 जना गरी जम्मा 428 जनालाई भत्ता वितरण गरिएको र वडा कार्यालयमा उपस्थित हुन नसक्ने वृद्ध वृद्धालाई घरमै गएर भत्ता वितरण गरिने वडा कार्यालयले जनाएको छ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 र 5 को सिमानामा रहेको धोबीखोला नजिकै पश्चिममा रहेको भत्केको पुलतर्फ नजर फैलायो भने त्यहाँ करिब 35 रोपनी जग्गामा तारबार लगाएको दृश्य देखिन्छ। यो कुनै व्यक्तिले कुनै प्रयोगमा ल्याउन नसकी यत्तिकै छोडेको जग्गा होइन, यो त सार्वजनिक जग्गा हो। वर्षौं पहिलेबाट यस जग्गाको उपभोग गर्दै आएका केही व्यक्तिहरूले पछिल्लो समय जग्गा भाडामा लगाएर पैसा असुल्दै आएका थिए। तर त्यहीँका स्थानीयहरूको समूहले सार्वजनिक जग्गाको संरक्षण गरी पाऊँ भनी जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दिए। त्यसै निवेदनका आधारमा प्रक्रिया अघि बढ्यो। काठमाडौँ महानगरपालिका नापी कार्यालय, मालपोत कार्यालय र महानगरीय प्रहरी परिसरको रोहबरमा 2072 साल भाद्र 27 गते जग्गाको नाप जाँच गरी संरक्षणका लागि तारबार लगाइयो। जग्गा संरक्षण गर्दा त्यहाँ रहेका टहरा हटाउन बल प्रयोग गरी डोजर लगाउनु परेको थियो। स्थानीयहरूकै सक्रियतामा यी सबै कामहरू भए। तर यही संरक्षण गरिएको जग्गाले स्थानीयलाई बाटोको समस्या सृजना गर्यो। नक्सा नाप जाँचमा त्रुटि हुँदा नक्सामा रहेको बाटोमा समेत तारबार लगाइयो, जसका कारण हिँडडुलमा समस्या आएको स्थानीयहरूको गुनासो छ।
म पनि यसको पीडित। हाम्रो दिदीलाई पनि थाहा छ। होइन, सबै पीडित हुनुहुन्छ।
हाम्रो अहिले पूजा नभए पनि पुरानो बाबुबाजेको पूजा पनि यहाँ छन्।
बाटोको समस्या सम्बोधनका लागि स्थानीयले महानगरपालिकाको न्यायिक समितिमा उजुरी निवेदन दर्ता गर्नुभएको छ। समितिमा यस्तो निवेदन दर्ता भएको पछिल्लो दिन नै न्यायिक समितिका अध्यक्ष समेत रहनुभएका काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले स्थलगत अवलोकन गर्नुभयो।
उहाँले 2 आना जग्गा दिनुभएको बाटोलाई, पर मुखमा चाहिँ। अब यता चाहिँ सरकारी भन्दा नि यही देखाएर यो घर पास गरियो, यो बिजुली खम्बा पनि हालियो, यो मेलम्ची पानी पनि हालियो, सबै गरियो। हामीले सबै बसेर गरे हो।
बत्ती र मेलम्ची पानीसम्म हालिसकेको यहाँसम्म आइसकेको छ।
यो घर उताबाट, बाटो उताबाट खोलेको छ अहिले।
यहाँसम्म आइसकेको छ।
अर्काले व्यक्तिसँग मागेको छ यो घरमा बाटो र उताबाट हिँड्छौँ अहिले।
126 घरधुरीले परापूर्व कालदेखि प्रयोग गर्दै आएको बाटो छेकबार भएको छ।
घर नक्सा पासका समय पनि बाटो प्रष्ट छुट्याइएको छ, तर स्थलमा छेकबार छ। यस समस्याको उचित समाधान खोजिन्छ, महानगरपालिकाका उपप्रमुख श्रेष्ठको भनाइ छ।
काठमाडौँ महानगरपालिकाले नै नक्सा पास गरिदिएको छ, ढल पनि त्यहीँभित्र छ, पानी पनि छ, तर बाटो चाहिँ बाटो पनि कायम देखाएको छ। तर त्यहाँ कस्तो छ भने तारबार लगाउँदाखेरि त्यो बाटो चाहिँ नदेखाइकन तारबार लगाएको कारणले गर्दाखेरि चाहिँ त्यो बाटो सम्बन्धी चाहिँ म आफैले हेर्ने कारणले गर्दाखेरि मैले चाहिँ त्यहाँ चाहिँ निर्देशन चाहिँ मैले के पाएँ भन्दाखेरि यदि बाटो छैन भने कि माथिदेखि नै बाटो नहुनुपर्छ, त्यहाँ बाटो छ फेरि एक टुक्रा चाहिँ बाटो नहुनु, फेरि त्यहाँबाट माथि चाहिँ बाटो हुनु भनेको त्यो केही चाहिँ अब सायद हाम्रो नापीमा चाहिँ नाप जाँच गर्दाखेरि केही केही त्रुटि भयो होला। त्यो त्रुटि भएको कारणले गर्दाखेरि त्यो बाटो चाहिँ तारबार लगाएको भन्ने चाहिँ मैले महसुस गरेँ। तर त्यो चाहिँ अब बाटो चाहिँ तुरन्तै अवलोकन गरेर आफूले हेरेर आइसकेपछि त्यहाँको के रहेछ नियम नीति के रहेछ भनेर बुझेर मैले यहाँ विभागीय प्रमुखजीसँग, जस्तै हाम्रो विभागीय प्रमुखजी हाम्रो बसन्त सर र हाम्रो हरिमायाजीलाई चाहिँ बोलाएर यो के भएर चाहिँ एकछिन बुझेर तुरन्त चाहिँ यो बाटो चाहिँ खोल्ने चाहिँ हामीले वातावरण गर्नु पर्यो भनेर चाहिँ मैले निर्देशनै दिइसकेको छु यो विषयमा।
हुन त यस पहिले 2073 साल जेठ महिनामा पनि स्थानीयले बाटोको समस्या समाधान गरी पाऊँ भनी जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुभएको थियो। त्यसैको 2 महिनापछि जिल्ला प्रशासनले काठमाडौँ महानगरलाई पत्राचार गरी वास्तविकताबारे बुझ्न भनेको थियो। तर त्यसबेला स्थानीय निकाय जनप्रतिनिधिविहीन थियो र प्रष्ट नीतिको समेत केही समस्या थियो र समस्या सम्बोधनमा ढिलाइ हुन गयो। अब स्थानीय निकाय स्थानीय सरकारका रूपमा स्थापित भइसके पश्चात स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 ले परापूर्वकालदेखि चलिआएको सार्वजनिक वा निजी जुनसुकै भए पनि बाटो सम्बन्धीको विवाद हेर्ने क्षेत्राधिकार न्यायिक समितिलाई दिएको छ। महानगर उपप्रमुख श्रेष्ठका अनुसार सार्वजनिक जग्गाको पहिचान र संरक्षण तथा यससँग सम्बन्धित विवाद समाधानमा महानगरपालिकाले तीव्र गति लिनेछ।
सार्वजनिक जग्गालाई हामीले संरक्षण गर्नै पर्छ। यदि सार्वजनिक जग्गै हो भने चाहिँ यदि जनताको जग्गालाई सार्वजनिक जग्गा भन्न पनि मिल्दैन, होइन? त्यसैले सार्वजनिक जग्गालाई संरक्षण गर्ने पहिलो दायित्व काठमाडौँ महानगरपालिकाको नै हो। यसलाई चाहिँ सार्वजनिक जग्गा अब यो कसरी हामीले पत्ता लगाउँछ भने हरेक वार्ड वार्डमा वडा अध्यक्षहरू जित्नु भएको छ, वडा सदस्यहरू जित्नु भएको छ, होइन? त्यस कारण चाहिँ उहाँहरूको त मार्फत चाहिँ हामीले संरक्षण गर्ने। यदि भोलि चाहिँ हामीले चाहिँ त्यहाँ झन्डै 6 रोपनी 7 रोपनीको हरेक वार्ड वार्डमा टुक्रा टुक्राहरू पाइरहेको छ भने त्यहाँ चाहिँ भोलि चाहिँ एउटा गार्डनको रूपमा व्यवस्थित गरिदिने, होइन? किनभने हरेक अब हेर्नुहोस् एउटा काठमाडौँ महानगरपालिका एकदम कन्जेस्टेड, एकदमै ढिसमिसक्क बसेको घरहरू भइसक्यो, कहीँ घुमौँ भन्ने पनि ठाउँ छैन। त्यो जग्गाहरू पायो भने कमसेकम बुढापाकाहरू साँझ पख गएर एउटा सानो सानो नाना बच्चाहरू पनि खेल्ने ठाउँ यहाँ अवस्था छैन। त्यस्तो सार्वजनिक जग्गामा चाहिँ भोलि चाहिँ हामीले संरक्षण गरेर एउटा पार्कको रूपमा चाहिँ हामीले संरक्षण गर्न सकिन्छ।
यस क्षेत्रमा वडा नम्बर 5 अन्तर्गत पर्ने जग्गाको नाप्री नक्सा नम्बर 102106605 मा किता नम्बर 208, 210, 212, 214, 216, 218, 220, 222, 194, 224, 229 र वडा नम्बर 4 मा पर्ने जग्गाको नक्सा नम्बर 102102625 मा किता नम्बर 4 मा सार्वजनिक जग्गा रहेको छ।
दर्शकबिन, यिनै प्रस्तुति सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।